दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीलाई यस्तो पश्चाताप भएको छ कि माग्न आएको न्युमै मैले लौरो लिएर लखटेको परिणाम होला आज मैले यस्तो विगति र आँसुहरू बगाउँदै यस्तो दिनहरू कटाउनु परेको, त्यही पाप लागेको होला मलाई भनेर ती व्यक्तिसँग मनका कुरा पोखेकी छिन्। हो साथीहरू, बिचारी भुन्टीलाई के थाहा यस्तो घरमा पर्छिन् र सासू नन्द लगायत जेठानी दिदीले भौँदा हुँदा आफ्नै श्रीमान भनाउँदाले पनि यस्तो नाटकको जिन्दगी देखाउनु। दर्शकवृन्द, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने बिचारी भुन्टीको मनमा यस्ता कुराहरू खेलेका छन् कि आफूलाई माग्न आउने न्युमै यस्तै धेरै यस्ता नराम्रो नकारात्मक सोच राखेर मैले लखटेको परिणामले होला आज मैले यस्ता दिनहरू भोग्न परेको, यस्तो आँसु पिएर बाँच्नु परेको, आफूलाई माग्न आउने न्युमै यसरी लखट्न नहुने थियो। तपाईँलाई त लखटे, सो साथमा रहनुभएका बुढा बुवालाई पनि मैले लौरो लिएर यस्तो अवस्थामा यसरी लखट्न नहुने थियो भनेर निकै पश्चाताप गरेकी छिन्। हो साथीहरू, बिचारी भुन्टीलाई के थाहा यस्ता घरमा विवाह गरेर पर्छिन् भन्ने कुरा। आफूले यो मात्रै सोचेकी थिइन् कि जे भए पनि आमा र बुवाको लागि मात्र म बाँच्छु र कदापि बिहे भन्ने कुरा जिन्दगीमा गर्ने छैन भन्ने सोचले नै बिचारी भुन्टीले यस्तो कदमहरू चालेकी थिइन्। हो साथीहरू, बिचारी भुन्टीलाई यस्तो घरमा परेर आज यस्तो पीडामा बाँच्नुपर्छ भन्ने कुरा थाहा भइदिएको भए यति धेरै माया गर्ने ती व्यक्तिसँग नै विवाह गर्ने थिइन् होला, यसरी लखट्ने थिएनन् होला भन्ने कुरा पक्कै पनि भुन्टीकै मुखबाट हामीले सुन्न पाइसकेका छौँ साथीहरू। हो साथीहरू, अब मैले माग्न आएकै न्युमा यसरी लखट्न नहुने थियो भनेर भुन्टीलाई पनि लागिसकेको छ। त्यही पापले होला आज म यस्ता दिनहरूमा गुज्रिरहनु परेको भनेर भनिसकेकी छिन्। हो साथीहरू, ती व्यक्तिले पनि अब यति धेरै लखेट्ने मान्छे कदापि कहिले पनि विवाह गर्दैन भन्ने सोचको मान्छे आमा बुवालाई भन्दा पनि धेरै माया गर्ने व्यक्ति पाएर होला है बिहे गर्नु भएको भनेर सोधेका हुन्छन्। यस्ता कुराले पनि अब भुन्टीको आँखा रसाउनतर्फ लाग्छ र मनभरिका पीडाहरू अब ती व्यक्तिसँग आफ्नै नजिकको व्यक्ति सोचेर पोख्नतर्फ लागेकी छिन् भुन्टीले। हो साथीहरू, पक्कै पनि भुन्टीलाई ती व्यक्तिले मनैदेखि मन पराउँछन् र माया गर्छन् भन्ने कुराको अनुमान हामीले लाउन सक्छौँ। यतिका समय भुन्टीकै लागि जिन्दगी बिताइरहेका छन्, भुन्टीकै प्रतीक्षामा बाटोहरू कुरेर बसेका छन्। हिजो हिँडेको भुन्टीको पाइला बाटोहरू आज पनि त्यतै भुन्टीलाई देख्न पाउँछु कि भनेर तडपिएर नजरहरू भुन्टीतर्फै लगाइरहेका छन्। हो साथीहरू, यसै क्रममा भुन्टीलाई बाटामा देखेपछि अब टाढैबाट भुन्टीलाई देख्छन् र दौडँदै भुन्टीतर्फ गएका हुन्छन्। हो साथीहरू, भुन्टीलाई यसरी अँगालोमा बेरेर यति बेला छातीमा टाँसेका छन्। ती व्यक्तिले पक्कै पनि भुन्टीलाई माया गरेको हुनुपर्छ र आजसम्म कोही कसैसँग पोख्न नसकेकी मनभित्रै गुम्साएर पिडिएर राखेको कुरा पनि भुन्टीले ती व्यक्तिसँग पोख्न थालेकी छिन्। पक्कै पनि मेरो दुःख बिसाउने चौतारी बनेर आउनु भएको होला भन्नेको अनुभव भुन्टीले पनि गरिसकेकी छिन्। पक्कै पनि आफूलाई माया गरेको आभास पनि भुन्टीले लिइसकेकी छिन्। साथीहरू, ती युवा पनि केही मात्रामा भए पनि मनका पीडाहरू साटासाट गर्दा केही खुसी भने पक्कै देखिएका छन्। अब यस्तो पीडा र ती भुपेन्द्रकै स्याहार सुमारमा भुन्टीले कहिलेसम्म जिन्दगी बिताउने त साथीहरू? अब भुन्टीले सुखको दिनहरू बिताउनुपर्छ, यति धेरै माया गर्ने व्यक्तिसँग विवाह बन्धनमै बाँधिनुपर्छ भन्ने हजुरहरूको मनमा के कस्ता जिज्ञासा उत्पन्न भएका छन् त साथीहरू? यो भुन्टी सिरियलले अब कस्तो मोड लेला त? भुन्टीलाई हामीले कस्तो रूपमा देख्न पाइएला त साथीहरू? यो भनी अब आउने भुन्टी भागको प्रतीक्षा हामीले गर्नै पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।